नमस्कार, यो हो टेलिभिजनको कार्यक्रम बिजनेस फोकसमा स्वागत छ। म दिपेश घिमिरे। दोहोरो अङ्कले राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउँछौँ भन्ने सरकारको भनाइलाई राष्ट्रिय गौरवका आयोजनाहरूले गिज्याइरहेका छन्। राष्ट्रिय गौरवका आयोजनाको कछुवा गतिमा हुनुको कारण एउटा मात्रै छैन, विभिन्न आयोजना भिन्ना भिन्नै कारणले सुस्त गतिमा छन्। आजको हाम्रो बिजनेस फोकस राष्ट्र गौरवका आयोजना केन्द्रित हुनेछ। कार्यक्रमको सुरुवात गरौँ दिनभर भएका आर्थिक गतिविधिबाट। चालु आर्थिक वर्षको पहिलो 4 महिनाको अवधिमा मात्रै 7,55,000 भन्दा बढीले प्यान नम्बर लिएका छन्। गत आर्थिक वर्षको अन्त्यसम्म 21,72,383 जनाले प्यान नम्बर लिएकोमा कार्तिक मसान्तसम्म 29,27,826 जना पुगेको आन्तरिक राजस्व विभागले जनाएको छ। अहिलेसम्म लिएका प्यान नम्बरको आधारमा चालु आर्थिक वर्षको 4 महिनामा 25% वृद्धि भएको छ। यो अवधिमा 4 लाख जनाले व्यावसायिक प्यान नम्बर र व्यक्तिगत प्यान नम्बर 2 लाख जनाले लिएको आन्तरिक राजस्व विभागले जनाएको छ। प्रभु बैंक लिमिटेडले युनियन पे कार्ड सञ्चालनमा ल्याउने भएको छ। बैंकले माघ 1 गतेबाट नयाँ कार्ड चल्ने भएकाले पुराना सबै साटिसक्न ग्राहकलाई आग्रह गरेको छ। चिनिया ह्याकरले नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम नेप्सको प्रणाली कब्जा लिएर पैसा झिकेपछि प्रभु बैंकले नेप्सलाई छाडेर युनियन पे कार्ड सञ्चालन गरिरहेको स्मार्ट स्वाइज टेक्नोलोजीसँग सहकार्य थालेको हो। विश्व बजारमा कच्चा तेलको मूल्य वृद्धि भएसँगै अब पेट्रोल र डिजेलको मूल्य पनि बढ्न सक्ने देखिएको छ। कच्चा तेल उत्पादक तथा निर्यातकर्ता देशहरूको संगठन ओपेकले 5 लाख ब्यारेल दैनिक तेल उत्पादन कटौती गर्ने फैसलासँगै पछिल्ला दिनमा कच्चा तेल ब्रेन्ट क्रुडको मूल्य 4% वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा गत साता ब्रेन्ट क्रुड आयलको मूल्य $64.88 प्रति ब्यारेल पुगेको छ, जुन गत सेप्टेम्बर 23 पछि सबैभन्दा उच्च भाव हो। सोमबार छापावाला सुनको मूल्य तोलामा 71,000 रुपियाँमा कारोबार भएको छ। आइतबार सुनको मूल्य 71,200 रुपियाँमा कारोबार भएकोमा सोमबार घटेर 71,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन 70,700मा कारोबार भएको महासंघले जनाएको छ। त्यस्तै चाँदी भने 835मा कारोबार भएको छ। त्रिभुवन विश्वविद्यालयले यसै आर्थिक वर्षदेखि विद्यार्थीको उपचारका लागि 1 लाख रुपियाँसम्म उपलब्ध गराउने भएको छ। त्रिवीका आङ्गिक क्याम्पसहरूमा अध्ययनरत विद्यार्थीलाई उपचार खर्च बापत प्रति व्यक्ति 1 लाख रुपियाँसम्म उपलब्ध गराइने त्रिवीले जानकारी दिएको हो। त्रिवी अन्तर्गतका आङ्गिक क्याम्पसमा अध्ययनरत विद्यार्थीलाई उपचारमा यस्तो सुविधा दिएको हो। यसका लागि विद्यार्थीले क्याम्पसको सिफारिस सहित आवश्यक कागजपत्र पेश गर्नुपर्ने हुन्छ। कतिपय आयोजनाहरू सरकारी निष्क्रियताका कारण, कतिपय आयोजनाले आपसी समन्वयको अभावका कारण गति लिन सकेको देखिँदैन। कसरी बनाउने, कसले बनाउने, वित्तीय व्यवस्थापन कसरी गर्ने जस्ता अलमलका कारण पनि राष्ट्र गौरवका आयोजनाले गति लिन नसकेको देखिन्छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा कस्तो देखियो त गौरवका आयोजनाको वित्तीय अवस्था? आउनुहोस् हेरौँ यो रिपोर्ट। अघिल्लो आर्थिक वर्ष 2074-75मा राष्ट्रिय गौरवका आयोजनाले विनियोजित रकमको 49% मात्रै खर्च गरेकोमा गत आर्थिक वर्षमा त्यो अवस्थामा सुधार हुँदै विनियोजित बजेटको 89% खर्च गरेका थिए। यस आधारलाई मान्दै सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले उच्च प्राथमिकताको सूचीमा सूचीकृत 21 मध्ये 18 आयोजनालाई 1 खर्ब बढी रकम विनियोजन गरेको थियो। महालेखा नियन्त्रकको कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार यी आयोजनाले मङ्सिरको दोस्रो सातासम्म जम्मा 5.7% मात्रै प्रगति गरेका छन्, जसमध्ये चालु तर्फको खर्च 20%, पुँजीगत तर्फ 6.3 र वित्तीयतर्फ कुनै प्रगति भएको छैन। महालेखाका अनुसार बुढी गण्डकी जलविद्युत आयोजनाले 4 महिनामा 2.6% प्रगति गरेको छ। बबई सिँचाइ आयोजनाले 5.7 र सिक्टा सिँचाइ आयोजनाले 13.5% बजेट खर्च गरेका छन् भने रानी जमरा कुरालिया सिँचाइ आयोजनाले 12.9% प्रगति गरेको छ। यस अवधिमा भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजनाले 18.1 र मेलम्ची खानेपानी आयोजनाले 3.3% मात्रै बजेट खर्च गरेका छन्। महालेखाका अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनामा पशुपति विकास कोषले 1% पनि प्रगति गर्न सकेको छैन। त्यस्तै लुम्बिनी विकास कोषले सबैभन्दा धेरै 28.4% प्रगति गरेको छ। त्यस्तै राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले 2.5%, महत्वाकांक्षी परियोजना काठमाडौँ तराई फास्ट ट्र्याक द्रुत मार्गको प्रगति 0.5% मात्र देखिएको छ। त्यसैगरी पुष्पलाल राजमार्गको प्रगति 10.3 र कर्णाली काली गण्डकी र कोशी जोड्ने उत्तर दक्षिण राजमार्ग आयोजनाको प्रगति 12.5% रहेको छ। त्यसैगरी हुलाकी राजमार्गले 7% र प्रधानमन्त्री केपी शर्मा ओलीको महत्वाकांक्षी भनिएको मेट्रो रेल तथा मोनो रेल विकास आयोजनाले 9.2% मात्र प्रगति गरेको छ। महालेखाका अनुसार माथिल्लो तामाकोशी जलविद्युत आयोजना, पोखरा क्षेत्रीय विमानस्थल र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढको कुनै काम भएको छैन। महालेखाको तथ्याङ्क अनुसार यस अवधिमा 18वटा आयोजनाले चालुतर्फ 20% र पुँजीगततर्फ 6.3% मात्र बजेट खर्च गरेका छन् भने वित्तीयतर्फ कुनै प्रगति देखिएको छैन। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत राष्ट्रिय गौरवका आयोजनाका लागि 1 खर्ब 10 अर्ब बजेट विनियोजन गरेको थियो। प्रधानमन्त्री कार्यालयको विवरण अनुसार सुरुवाती समयदेखि हालसम्मको कामको प्रगतिका आधारमा माथिल्लो तामाकोशी जलविद्युत आयोजना लामो समयदेखि 99% काम सकिएर पनि 1% काम नसकिँदा पूर्ण हुन सकेको छैन भने मेलम्ची खानेपानी आयोजना 94% काम सम्पन्न भएर पनि अलपत्र रहेको छ। लुम्बिनी विकास कोष 82%, पशुपति विकास कोषको हालसम्मको भौतिक प्रगति 65% रहेको छ। आर्थिक वर्ष 2062-63बाट निर्माण प्रक्रिया सुरु गरिएको सिक्टा सिँचाइ आयोजनाको काम अझै 40% बाँकी छ भने गत वर्ष उल्लेख्य काम भएको हुलाकी सडक आयोजनाको काम 42% र पुष्पलाल मध्य पहाडी लोकमार्गको काम 43% सकिएको उल्लेख गरिएको छ। हालसम्म दुई आयोजनाको काम 90% माथि र दुई आयोजनाको कामको प्रगति 80%देखि 90%सम्म पुगेको छ भने 10 आयोजनाको काम 2देखि 6.50%सम्मको रहेको देखिन्छ। गत आर्थिक वर्षमा 88 अर्बको बजेटमा 89% खर्च भएकोमा चालु आर्थिक वर्षमा 1 खर्ब रुपियाँभन्दा बढीको बजेट विनियोजन गरिएको छ। तर चालु आर्थिक वर्षमा भने 1 खर्बको बजेटमा 4 महिनाको अवधिमा 5 अर्ब 76 करोड रुपियाँ मात्र खर्च भएको देखिएको छ। प्रधानमन्त्री पनि गौरवका आयोजनाको गति सुस्त भएकोमा चिन्तित देखिन्छन्, तर चिन्ता जाहेर गर्दैमा समस्याको समाधान हुन सक्दैन। ती आयोजना पूरा गर्न सके समृद्ध नेपालको परिकल्पनामा ठुलै मद्दत पुग्छ भन्ने हेक्का प्रधानमन्त्रीमा हुन जरुरी देखिन्छ। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 48 सालमा मेलम्चीको पानी काठमाडौँ खसाल्ने घोषणा गर्दा सम्भाव्यता अध्ययन नै भएको थिएन। घोषणापछि तिर्खाएको काठमाडौँले मेलम्चीको बाटो हेर्न थाल्यो, तर मेलम्ची अहिलेसम्म आएन। 70 सालमा खानेपानी तथा ढल निकास विभागका तत्कालीन महानिर्देशक ईश्वरी प्रसाद पौडेलले 73 साल वैशाख 1 गते काठमाडौँवासीले धारा खोल्दा मेलम्चीको पानी आउने बताएका थिए। टेलिभिजनको एक कार्यक्रममा उनले बोलेको विषय निकै चर्चित भयो। 73 साल वैशाख त निश्चित समयमा आयो, तर मेलम्चीको पानी आएन। 74 साल, 75 साल हुँदै 76 सालको वैशाख पनि गयो, तर मेलम्चीको पानी आएन। आयोजनाहरू घोषणा हुन्छन्, तर तोकिएको समयमा निर्माण सम्पन्न हुँदैनन्। योजनामा राखिएका आयोजना तोकिएको समयमा किन पूरा हुँदैनन् त? सामान्य बुझाइमा भने जति पैसा भएन भने आयोजनाले गति लिन सक्दैन, तर नेपालमा त भने जति पैसा झोला भरेर दिँदा पनि काम हुँदैन। काम गराउने कर्मचारी र ठेक्का लिने ठेकेदार बीच नै दाजुभाइको जस्तो सम्बन्ध स्थापित भइदिन्छ, जसका कारण कामचोर ठेकेदारलाई कसी कसाउ गर्न होइन, कसरी हुन्छ आयोजनाको समय थप गर्ने र बजेट पनि थपिदिने प्रपञ्च सुरु हुन्छ। पूर्व मुख्य सचिव विमल कोइरालाको अनुभवमा अधिकांश आयोजनामा सरकारवाला र जिम्मेवारहरूले इमान र निष्ठा देखाउँदैनन्। जब इमान र निष्ठा नै जिम्मेवारहरूले त्याग्छन् भने त्यसबाट के बढी आशा गर्ने?
यसका विभिन्न कारण छन्।
गुणस्तरीय योजना जसको प्राविधिक आर्थिक सम्भाव्यता अध्ययन भइसकेको हुन्छ, ती योजनाभन्दा राजनीतिक योजनाहरू प्रवेश हुन्छन् जसको अध्ययनै भएको हुँदैन। अनि त्यसो हुँदाखेरि अध्ययन गर्न अनि त्यसपछि योजनाको कार्यक्रमको बारेमा विनियोजन गर्न, कार्यक्रमको रूप दिन, कार्यान्वयन गर्न अनि समय लाग्ने, ढिला हुने, खर्च नहुने, हाम्रो वित्तीय व्यवस्थापनको प्रणाली पनि त्यति दह्रो छैन, कर्मचारीहरू सरुवा भइरहने, यी सबै कारणले गर्दाखेरि आयोजना समयमा सम्पादन हुन सक्दैनन्।
67 सालमा 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजना सुरु गर्दा लागत अनुमान 35 अर्ब थियो। नाकाबन्दी र भूकम्पलाई कारण देखाएर समयावधि लम्बाइयो। अहिले यो आयोजनाको लागत 70 अर्ब नजिक पुगेको अनुमान गरिएको छ। सस्तो लागतमा निर्माण हुने स्वदेशी पुँजी प्रयोग गरेर निर्माण गरिएको माथिल्लो तामाकोशीमा कतै नभएको ढिला सुस्ती गरियो। वास्तवमै गौरव गर्न लायक थियो माथिल्लो तामाकोशी, तर अहिले यो आयोजनाको दुरावस्था देखेर जो कोही दुखी हुन्छन्। कुनै पनि आयोजना राजनीतिक प्रेरित होइन, आवश्यकताका आधारमा तयार हुनुपर्नेमा विज्ञहरू जोड दिन्छन्। आवश्यकता, आर्थिक र प्राविधिक सम्भाव्यता यकिन गरेपछि मात्रै निर्माणमा जानुपर्ने हो। तर राजनीतिक नेतृत्वलाई खुसी पार्न योजनाहरू छनौट गरिने चलन नेपालमा छ।
अब होइन, भूगोल कठिन छ भन्दैमा विकास नहुने भन्ने होइन, सजिलो बनाउनु पर्यो। अब यसलाई लिएर जान सजिलो बनाउँदै लिएर जानु पर्यो। खर्चिलो होला तर गर्न सकिन्छ, लामो समय लाग्ला गर्न सकिन्छ, तर हाम्रो प्रयत्न इमान्दारीपूर्वक र निष्ठापूर्वक भएन।
सरकारले सामान्य कामहरूमा मात्रै लटर पटर शैली अपनाउँदैन। अर्बौं रुपियाँ खर्च हुने ठूला आयोजनामा पनि सरकारको शैली लटर पटर नै देखिन्छ। अर्बौं लगानी हुने देशकै लाइफलाइन मानिने आयोजनामा पनि सरकार उदासीन देखिन्छ। मेलम्ची आयोजनाको काम महिनौसम्म ठप्प भयो। के गर्ने, कसरी काम सुचारू गर्ने भन्ने विषयमा छलफल गर्नभन्दा खानेपानी मन्त्री बिना मगर खाडीमा पानी निर्यात गर्ने योजनाको प्रचार गर्न व्यस्त थिइन्। जलस्रोतको धनी भनिएको नेपालका जनता पिउने पानीबाट वञ्चित भइरहँदा मन्त्रीकै शैली भने लटर पटरे नै देखिएको थियो। राष्ट्रिय गौरवका आयोजना तोक्नु अघि त्यसको बहुपक्षीय अध्ययन विश्लेषण गरिनुपर्छ। हचुवाका भरमा तोकिएका राष्ट्रिय गौरवका आयोजना सबै उस्तै नहुन सक्छन् भन्ने बेलामा राष्ट्रिय गौरवका भन्ने अनि कार्यान्वयन पक्ष फितलो हुने हो भने नामको अगाडि किन राष्ट्र गौरव थपिदिने? हामीसँग विज्ञसँगको कुराकानी बाँकी नै छ। अहिलेलाई भने यो छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बिजनेस फोकसमा। व्यावहारिकताको गहन अध्ययन बिना राष्ट्रिय गौरव भन्दा गौरव शब्दकै अवमूल्यन भएको छ। किन यस्ता आयोजना समयमा पूरा भएनन् त भन्ने प्रश्नको उत्तर खोज्ने प्रयासमा हामीले अर्थविद डाक्टर गोविन्द बहादुर थापालाई सोधेका छौँ। आउनुहोस् हेरौँ उहाँसँग गरिएको कुराकानी। र दर्शकवृन्द, आज हामीले बिजनेस फोकसमा राष्ट्रिय गौरवका आयोजनाहरू जुन 21वटा छन्, यी आयोजनाको प्रगति कति भएको छ, वित्तीय अवस्थामा यिनीहरूले कति खर्च गरिरहेका छन् अहिलेको अवस्थामा भन्ने विषयवस्तुमै चर्चा गरिरहेका छौँ। यही विषयवस्तुमा कुराकानी गर्न आज हामीले अर्थविद डाक्टर गोविन्द बहादुर थापालाई भेट्न आएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
वास्तवमा अहिले राष्ट्रिय गौरवको आयोजनाको निकै चर्चा पनि छ, सरकारले पनि निकै प्राथमिकता नै दिएको देखिन्छ, तर पनि प्रगति एकदमै कम छ। तपाईँलाई के लाग्छ, यो के कारणले यस्तो भयो?
अब नेपालमा चाहिँ कस्तो देखियो भन्नुहुन्छ भनेदेखि जब अलिकति ठुला मेगा प्रोजेक्ट्सहरू, यो चाहिँ पूर्वाधार निर्माणका ठुला मेगा योजनाहरू जब हामी प्रस्ताव गर्छौँ र कार्यान्वयन सुरु गर्छौँ, यो चाहिँ अनेक किसिमको चाहिँ बाधा व्यवधानहरू, समस्याहरू त्यहाँ खडा गर्ने, र त्यसलाई अगाडि बढ्न नदिने यो चाहिँ प्रपञ्चहरू हुने गरेका छन् है। र यिनै प्रपञ्चहरूमा चाहिँ यी 21वटा राष्ट्रिय गौरवका आयोजनाहरू परेको जस्तो मलाई लागिरहेछ एउटा कुरा। र अर्को कुरो के भनेदेखि सरकारले पनि यस्ता ठुला मेगा आयोजनाहरू कार्यान्वयन गर्दाखेरि जति गम्भीरता, जति चाहिँ प्रतिबद्धता, जति चाहिँ तपाईँको त्यसलाई ड्राइभ दिएर अगाडि चाहिँ जानुपर्ने जुन हुन्थ्यो नि, सरकारमा पनि त्यो देखिएको छैन होइन। यो चाहिँ धेरै अगाडिदेखिका चाहिँ दुई तिनवटा सरकारहरू फेरिसके कि चाहिँ प्रगति भएन, बजेट विनियोजन हुन्छ खर्च हुँदैन, भौतिक प्रगति पनि भएको छैन भन्ने कुराहरू लगातार 3-4वटा सरकारमाबाट चाहिँ आइरहेछन् होइन। अब यो चाहिँ मलाई के लाग्छ भनेदेखि नि सरकारहरू स्वयं नै यो कार्यक्रम, यी आयोजनाहरू चाहिँ समयमा सम्पन्न हुनुपर्छ भन्ने कुरामा त्यति साह्रै प्रतिबद्ध, त्यति साह्रै चाहिँ कमिटमेन्ट उनीहरूको चाहिँ नभएको र अलिक कमजोर खालको, अलिक फितलो खालको भएको जस्तो चाहिँ मलाई लागिरहेछ।
डाक्टर साहब, यो जुन तपाईँले यो अलिकति सरकारकै कमजोरी जस्तो देखाउनु भयो, तर सरकारले अलिकति केही प्राथमिकता चाहिँ दिएको जस्तो देखिन्छ र पनि तपाईँको कार्यान्वयनको पाटो चाहिँ कमजोर भएको जस्तो लाग्यो मलाई। किन भन्नुहुन्छ भने अहिले पनि प्रधानमन्त्री कार्यालयमा पनि तपाईँको एक्सन रुम मार्फत यहीँबाट हेर्ने 21वटा आयोजना हेर्ने भन्ने कुरादेखि लिएर अन्य प्रतिबद्धताहरू बेलामा सुनिन्छन्।
मेरो दृष्टिकोण, मेरो अनुभवले के भन्छ भन्नुहुन्छ भने नि, अब 3-4 महिनामा एकपटक यो चाहिँ के समस्या छन्, किन प्रगति भएन, प्रगति चाहिँ थोरै किन भयो मात्रै भन्ने र प्रश्न उठाउने र त्यसलाई चाहिँ गम्भीरतापूर्वक अनुगमन गर्ने, फलोअप गर्ने, मोनिटर गर्ने नगर्ने होइन। त्यो हुँदाखेरि त्यो समस्याहरू जहाँका तहीँ छन्, काम अगाडि बढेको छैन, सरकार चाहिँ यसमा एक्टिभ भएको छ भन्ने कुरा बाहिर आउँछ, तर त्यो एक्टिभनेस चाहिँ जुन हो त्यो चाहिँ व्यवहारमा त्यो रूपान्तरित भएको पाइँदैन। यो कुरो के भनेदेखि नि मलाई त के लाग्छ भनेदेखि जिम्मेवार सरकारी पदाधिकारीहरूले, जहाँ प्रधानमन्त्री पनि पर्नुहुन्छ, जहाँ मन्त्री पनि पर्छन्, जहाँ सचिव पनि पर्छन् है, उनीहरूले एक ठाउँमा एउटा थलोमा बसेर तपाईँहरूलाई यो कार्यक्रम, यो आयोजनालाई अगाडि बढाउनको निमित्त के समस्या चाहिन्छ ल बताउनुहोस्, 1 2 3 4 गरेर बताउनुहोस् भनेर प्रश्न गर्ने र उनीहरूले त्यसको चाहिँ जवाफ दिने होइन। दिने क्रममा कति कति समस्याहरू कुन तहबाट समाधान गर्नुपर्ने हो, त्यहाँ कानुनी हो कि, त्यहाँ जनशक्तिको हो कि, त्यहाँ बाहिरको चाहिँ जो पिपुलको चाहिँ जो अब्स्ट्रक्सन हो कि होइन, रोकावट हो कि, अथवा चाहिँ कानुनी केही अडचन परेको हो कि, पैसा पुगेको छैन कि, रकम विनियोजन गरेको छ भन्ने तर निकासा नभएको हो कि, के कारण हो, त्यो कारण 1 2 3 गरेर जिम्मेवार मान्छेहरू तिमीहरू नै हौ, मन्त्री हौ, तिमी सचिव हौ, तिमी आयोजना प्रमुख हौ, तिमी डिजी हौ, तिमीहरूले नबताए कसले बताउने? अनि तिमीहरूलाई चाहिँ यो कुरो चाहिँ तिमीहरूले एकदम चाहिँ सटिक ढङ्गले प्रस्तुत गर्दैनौ भने यो कार्यक्रमको जिम्मा तिमीहरूलाई किन दिने, किन तिमीहरूले जिम्मा लिने भनेर भन्ने हो भने त्यहाँ सही कुरा निक्लन्थ्यो क्या, सही कुरा त्यो आउँथ्यो। र त्यसो हो भने अब भनौँ न, सरकारले चाहिँ तपाईँको कानुनी होस् अथवा चाहिँ अरू कुनै पनि कुराहरू होस्, समाधान सरकारले गर्न नसक्ने दुनियाँमा कसले गर्ने? सरकारले चाहिँ त्यो समस्याहरू समाधान गर्न सक्थ्यो अनि बल सरकारको कोर्टमा आउँथ्यो होइन। हामीले यो समयमा यो चाहिँ समस्या पर्यो, समाधान गरिदिनु पर्यो भनेर हामीले भन्यौँ, यो के त्यही समाधान आएन होइन, रकम निकासा भएन, जनशक्ति आवश्यक मात्रामा हामीले पाउन सकेनौँ आदि आदि कुराहरू उनले भनेको यो किन पुरा भएन? उनीहरूको ठाउँ छ भने उनीहरूले भन्नु पर्यो। अनि त्यो तत्काल चाहिँ जो जिम्मेवार मान्छे व्यक्तिले, पदाधिकारीले त्यसको चाहिँ जवाफ दिनु पर्यो वा व्यवस्था गरिदिनु पर्यो वा समस्या समाधान गरिदिनु पर्यो। यो ढङ्गले गयो भने मलाई लाग्छ दुनियाँको कुनै समस्या सरकारले समाधान गर्न नसक्ने भन्ने कुरै आउँदैन।
र अर्को तपाईँले यो कुरा उठाइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पनि एक्सन रुम मार्फत होस् अथवा मन्त्रीहरूको कार्य सम्पादन गर्दा नि किन नहोस्, उहाँले निर्देशन त दिनुभएको छ तर कार्यान्वयन भइदिएन।
मैले यो बारेमा कुरो मैले भनिसकेँ। कुरो के हो भने यो कार्य प्रगति समीक्षा गर्ने, त्यसपछि निर्देशन दिने, एक्सन रुमबाट चाहिँ जो मोनिटर गर्ने, यी कुराहरू अझै त्यो आयोजनाका वास्तविक समस्या समाधान गर्ने ढङ्गले यी कुराहरू भएनन् क्या।
र अर्को कुरा अलिकति 4 महिनाको वित्तीय अवस्था करिब 5-6% मात्रै खर्च भएको देखियो। यो 4 महिना चालु आर्थिक वर्षको 4 महिनामा तपाईँको 18वटा 21 मध्ये 18वटा आयोजनाको चाहिँ जम्मा तपाईँको करिब 5-6% मात्रै खर्च भएको देखियो। के कारणले यो खर्च हुन सक्दैन कि सुरुवाती समयमा यस्तो भएको हो कि के लाग्छ यहाँलाई?
होइन, यी त कतिपय त जस्तै भनौँ न यो हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग होइन, यिनीहरू त चाहिँ जस्तै चाहिँ पोखराको विमानस्थल, भैरवाको विमानस्थल, यिनीहरू त चाहिँ मल्टी इयर कन्ट्र्याक्ट हो नि त, यिनीहरू धेरै वर्ष अगाडिदेखि सञ्चालनमा भएका छन् होइन। त्यसैले यहाँ चाहिँ यो आर्थिक वर्षको सुरु भएको हुनाले यहाँ बजेट खर्च हुन सकेन भन्ने कुरो यिनीहरूमा लागु हुँदैन होइन। त्यस्तै अरूमा पनि लागु हुँदैन। जस्तै चाहिँ यो फास्ट्र्याक सडकै भनौँ होइन, मेलम्ची भनौँ अथवा चाहिँ अपर तामाकोसी भनौँ होइन, यो त आज 10-15 वर्ष अगाडिदेखि लागू भएको हुनाले, कार्यान्वयन भइरहेको हुनाले यिनलाई खर्च हुन नसक्नुको कारण आर्थिक वर्षको सुरुवात भन्ने हुँदैन। त्यहाँ के भयो भनेदेखि नि इमान्दारितापूर्वक आयोजना कार्यान्वयनमा आइपरेका समस्या समाधान गर्ने प्रयास, प्रयत्न, पहल कदमी इमान्दारिता साथ भएन, त्यो हुँदै भएन। त्यही नभएको कारणले कुरो कतै पनि अगाडि बढेन। होइन भने आयोजना प्रमुखलाई जिम्मेवारी दिनुपर्छ, त त्यो आयोजना म कार्यान्वयन गर्छु भनेर जिम्मा लिएर त गएको मान्छेले तैँले के गरिस्, के के समस्या आइपरेको थियो, त्यो लिखित रूपमा कुन कुन मितिमा तैँले केन्द्रमा पठाइस्, जवाफ दिनु पर्यो। उसले ऊ पूर्ण रूपमा जवाफदेही हुनु पर्यो, उसलाई त्यो जवाफदेही गराउनु पर्यो। मैले पठाएको छु, मैले त सब टाइममा गरेको छु भनेपछि कहाँ पठाएको हो, त्यहाँ फेरि सोधपुछ गर्नु पर्यो। तैँले त्यो कुरा किन अगाडि बढाइनस्, समाधान गर्नु चाहिँ पहल कदमी किन लिइनस्, उसले भन्नु पर्यो। त्यसैले म त के कुरामा एकदम पूर्ण रूपमा भित्रैदेखि विश्वस्त छु भने यदि हायर अथोरिटी इमान्दारिता साथ कार्यान्वयन गर्ने कुरामा प्रतिबद्ध भएर लाग्ने हो र साँच्चीकै भित्रैदेखि होइन ऊ प्रतिबद्ध भएर लाग्ने हो भने निर्धारित समयमा यी सबै आयोजना सम्पन्न हुन सक्छन्।
हामीले अमूल्य समय यहाँले उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल, धन्यवाद।
चाहिन्छ राजनीतिक इच्छा शक्ति, कार्यान्वयनमा दृढता र राम्रो सट्टा हाम्रो भन्ने प्रवृत्तिको त्याग। यदि सरकारले कसले के गर्छ र भन्ने मनोवृत्ति लिएर काम गर्ने हो भने राष्ट्रिय गौरव त कुरै छाडौँ, स्थानीय महत्त्वका योजना समेत समयमा पूरा हुँदैनन्। योजना समयमा पूरा भएन भने अर्थतन्त्रमा नकारात्मक असर पर्न जान्छ। तर समस्यालाई सरलीकृत गर्दै निष्पक्ष व्यवहारका आधारमा आयोजना अगाडि बढाउन खोजे पक्कै सकिन्छ, तर नियत सफा राख्नु भने आवश्यक देखिन्छ। हवस् त आजलाई बिजनेस फोकस यति नै। फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि म दिपेशलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।